नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी बिष्णु भट्टराईसँग कुराकानी गर्छौँ। वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँको पहिचान र परिचयका हिसाबबाट राजनीतिक रूपमा पनि क्रियाशील हुनुहुन्छ, राष्ट्रवादी आन्दोलनमा क्रियाशील हुनुहुन्छ। तथापि आज हामी सभामुख प्रकरणमा जसरी एउटा दलभित्रको दुईटा नेताहरूका कारण संसद बन्धक बनेको छ र हिउँदे अधिवेशन पुस 4 गते बोलाइएको अधिवेशन आफ्नो बिजनेसमा प्रवेश गर्नै नपाई फेरि एकपटक माघ 6 गतेसम्मका लागि स्थगन भएको छ। बैठक किन स्थगन भएको छ या संसद जो कानुन बनाउने थलो हो र सयौं कानुनहरू बनाउनु पर्ने यति बेलाको कार्यभार छ, तर बैठक बस्दै बस्दैन। त्यसको कारण हो सभामुख चयन गर्ने प्रक्रिया अघि बढ्न सकेको छैन। नेकपालाई यति बेला उपसभामुख शिवमाया तुम्बाम्भेको राजीनामा चाहिएको छ। त्यसो भए पछाडि संसदको ज्येष्ठ सदस्यले संसदको अध्यक्षता गर्ने र सभामुख निर्वाचनको प्रक्रिया आरम्भ गरेपछि सभामुखमा आफ्नो मान्छेलाई आफ्नो पार्टीबाट एकजनालाई उम्मेदवार बनाउने प्रपञ्च छ नेकपाको र उपसभामुख अर्को कुनै दललाई दिन ऊ चाहन्छ। नेपालको संविधानले सभामुख र उपसभामुख फरक दलको र फरक लिङ्गको हुनुपर्ने भनेपछि डाक्टर शिवमायाले राजीनामा नदिँदासम्म नेकपाले आफ्नो सभामुख बनाउन सक्दैन संवैधानिक कारण। कृष्णबहादुर महरा यति बेला सभामुखबाट बर्खास्तगीमा परे पछाडि संसद किन अनिर्णयको बन्दी बनेको छ? नेकपा सचिवालयको बैठकले राजीनामा दिन दिएको निर्देशन बालुवाटारमै गएर चुनौती दिन सक्ने डाक्टर शिवमाया कसरी बन्नुभयो? यसभित्रको संवैधानिक र कानुनी विषय आज हामी व्यक्ति विषय र विशेषमा यही विषयमा वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईसँग कुराकानी गर्छौँ। स्वागत छ विष्णुजी।
धन्यवाद।
सिधै कुराकानीमा जाउँ। संसद यति बेला बन्धक भयो भन्छन् मान्छेहरू, खास गरी एउटा दलले संसद यसरी बन्धक बनाएर राख्न मिल्छ र भन्छन्, अर्थात् व्यक्तिगत लहरका लागि यसरी संसदलाई नै अनिर्णयको बन्दी बनाउन मिल्छ र भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
धन्यवाद। पहिलो कुरा त यदि अहिले यो संसद बन्धक बनाइएको छ अथवा बनेको छ भन्ने निष्कर्षको यसको आधार के हो, कारण के हो भने हामीले संविधानको धारा 91 मा जुन प्रकारको व्यवस्था गर्यौँ त्यो व्यवस्थाका कारण अहिले संसद बन्धक भयो। होइन भने अस्तिसम्मको झन्डै 2/3 सरकार र अहिलेको प्रचण्ड बहुमतको सरकार संसदीय मान्यता बमोजिम, बहुदलीय प्रणाली प्रजातान्त्रिक मान्यता बमोजिम संसदमा जुन दलको बहुमत होला त उसले प्रतिनिधि सभाको सभामुख छान्छ होला, उपसभामुख छान्छ होला, त्यो यावत कुरा गर्ने हो। तर हामीले संविधानको धारा 91 को व्यवस्थालाई के गर्यौँ भने अहिले भर्खरै तपाईँले कार्यक्रम प्रारम्भ गर्दाखेरि पनि भनिहाल्नुभयो, त्यो संवैधानिक व्यवस्थाको कारणले गर्दा अहिले संसद बन्धक भयो।
दुई तिहाईको सरकार या बहुमतको, प्रचण्ड बहुमतको सरकारले नत्र सभामुख उपसभामुख आफ्नो चयन गर्थ्यो।
जेसुकै भन्नुहोस्, कुनै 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 प्रश्नै थिएन। र फेरि अझै अर्को कुरा के हो भने हालाकि संविधान निर्माताहरूले, संविधान निर्माण गर्ने मानिसहरूले त्यतिखेर संविधान सभाका मान्छेहरूले जुन प्रकारको जुन धारणा राखेर यो संवैधानिक व्यवस्था गर्नुभयो, यो संवैधानिक व्यवस्थाको कारणले गर्दा अहिले संसद अवरुद्ध भएको हो।
जस्तै उपसभामुख डाक्टर शिवमाया तुम्बाम्भे जसले संसद बैठक आरम्भ गर्नुभएको थियो पुस 4 गतेका लागि, राष्ट्रपतिबाट प्राप्त पत्र पढेर बैठक सुरु पनि गर्नुभयो, केही अगाडि पनि बढाउनु भयो, त्यो विषयमा पनि प्रश्न उठाएको थियो। त्यहाँ संवैधानिक जटिलता छ?
प्रष्ट रूपमा संविधानको धारा 91(4) ले सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नुहुन्छ भनेपछि म संसदको प्रतिनिधि सभाको बैठकको अध्यक्षता चाहिँ मैले गर्न हुन्छ अनि त्यो संसदले पारित गरेका विधि पद्धति र प्रणालीहरूलाई प्रमाणीकरण चाहिँ गर्नु हुँदैन भन्ने खालको जुन हामीले संवैधानिक व्यवस्था नै त्यो डेडलक गर्यौँ। होइन भनेदेखि हिजो अथवा भर्खरै पनि हामीले निवेदन गऱ्यौँ, मैले निवेदन गरेँ कि संसदलाई नेपाली जनताको बहुमत प्राप्त राजनीतिक दलले चलाउने हो 4 वर्षसम्म अथवा 5 वर्षसम्म। त्यसैले गर्दा बहुमत प्राप्त संसद सदस्य, संसद दल, पार्टी पनि मेरो, अनि अब अहिले फरक दलको सभामुख र उपसभामुख हुनुपर्छ, फरक लिङ्गको हुनुपर्छ भन्यो भने के दुइटै महिलै महिला भयो भने उनीहरू राज्य चलाउनलाई असक्षम हुन्थे र?
भनेको तपाईँले संवैधानिक प्रावधानमाथि नै तपाईँको प्रश्न हो
हो हो, किनभने अहिले जम्मा कुरा के त संवैधानिक प्रावधानको कारणले न हो।
होइन, तर त्यसलाई समावेशिताको नाम दिइएको छ, उत्कृष्ट अभ्यास भनिएको छ।
हो हो हो, यसैले मैले भने हामीले समावेशिताको नाउँ दिउँ, उत्कृष्टको नाउँ दिउँ, होइन एउटा दलको सभामुख भएछ भने अर्को दलको सभामुख होस् भनेर हामीले जे जे भन्यौँ होला, तर अहिले संविधान लागू भएको साँच्ची भन्ने हो भने 72 मङ्सिरदेखि अहिलेसम्म आउँदाखेरि संविधानका एकपछि अर्को प्रावधानहरू कार्यान्वयनमा आउनै सकिरहेका छैन।
उपसभामुख त्यहाँनिर उपसभामुखले राजीनामा नदिइकन सभामुखको निर्वाचन आरम्भै हुँदैन।
हजुर, होइन, उपसभामुखले राजीनामा दिनुपर्छ भनेर किन भनिराखेका हो भने अब अहिले उपसभामुख नेकपाको हुनुहुन्छ भने अब सभामुख त अर्को पार्टीको हुनु पर्यो नि। अर्को पार्टीको हुनको लागि त मेरो संसदमा प्रचण्ड बहुमत छ, अनि मैले अर्को पार्टीको मान्छेलाई सभामुख त विश्वास गर्ने होइन। तर संविधान निर्माण गर्दाखेरि चाहिँ फरक दलको तपाईँले सभामुख र उपसभामुख खोज्ने। अनि अहिले के हो भनेदेखि होइन, सभामुख मेरो पार्टीको भएन भने त म सरकारमा बसिराखेको छु, मलाई सरकार चलाउन अप्ठ्यारो हुन्छ भन्ने, म सरकार चलाउनु परिराखेको छ विधेयक पास गर्नको लागि तलमाथि हुन्छ भन्ने होइन। हिजो कृष्णबहादुर महराजी नेकपा माओवादीको हुनुहुन्थ्यो, सिंहमाया तुम्बाम्फेजी नेकपा एमालेको हुनुहुन्थ्यो। त्यस कारणले गर्दा भन्नुको अर्थ के हो भने सरकार सञ्चालनको कुरा गर्नुहोस्, चाहे यो प्रतिनिधि सभाको अध्यक्षता उपाध्यक्षता एकछिनलाई मान्नुहोस् न। अघि मैले निवेदन गरेँ, संविधानको धारा 91(4) ले सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्ने भने हो, सभामुख, ए बाबा अध्यक्ष भएपछि त सभामुखै हो नि, अनि उपसभामुख म छँदैछु, तपाईँ अध्यक्षको उम्मेदवार ल्याउनुहोस् न।
सभामुखकै हैसियतमा सकिहाल्यो नि,
अध्यक्षको उम्मेदवार किन ल्याउन सक्नुहुन्न? सत्ताधारी पार्टी अध्यक्ष पद छोड्दैन, म सत्ताधारी पार्टीको सदस्य।
म मेरो उपसभामुख पद छोड्दिनँ।
हालाकि फेरि टेक्निकल्ली चाहिँ के पनि हो भने संसद सदस्य भएको मान्छे जुनसुकै पार्टीबाट आएर चाहिँ सभामुख उपसभामुख भयो भने ऊ त्यो पदमा बसुन्जेल त्यो पार्टीको सदस्य हुँदैन।
हो, म जान खोजेको त्यहीँ थियो क्या। अब पछाडि, त्योभन्दा पछाडिको कुरा नगरौँ, 48 सालभन्दा अगाडि भनौँ न, एउटा पञ्चायती व्यवस्था थियो, त्यो बेलाको कुरा नगरौँ।
हजुर,
ल, 48 सालबाट आज तपाईँ र म कुरा गर्दै गरेको 76को यो उत्तरार्धको कुरा गरौँ। यो बिचमा दमननाथ ढुङ्गानाबाट सुरु गरेर कृष्णबहादुर महरासम्म तपाईँ त करिब एकचोटि आँखा चिम्म गरेर पछाडि फर्किनु भयो भने सम्झिनुहुन्छ नि, सभामुख फरक दलको हुँदा या उही दलको हुँदा सत्तारूढ घटकलाई फाइदा र घाटा भएको त्यस्तो हुन्छ?
अहिले चाहिँ फेरि पनि हामीले विचार गर्नुपर्ने होला। हिजो हामीले संविधानमा त्यो व्यवस्था गरेका थिएनौँ। दमन ढुङ्गानाजी हुँदाखेरि होस् अथवा राष्ट्रियमा अथवा जेसुकै होस्, तारानाथ राणा भाटजी हुँदा होस्, हामीले यो संवैधानिक व्यवस्था गरेका थिएनौँ।
तारनाथजी होस्, होइन, मैले सोधेको प्रश्न विष्णुजी फरक थियो।
हजुर।
तपाईँले अहिले पनि भनिसक्नुभयो, संविधानले पनि भन्छ सभामुख या उपसभामुख निर्वाचित व्यक्ति निर्वाचित भएको मितिले त्यो जिम्मेवारीमा रहँदासम्मको मितिसम्म ऊ संसद सदस्यमा जुन दलबाट निर्वाचित छ त्यसबाट पनि राजीनामा दिएर स्वतन्त्र हैसियतमा उसले बैठक चलाउँछ। त्यसो भएपछि यो फरक दलबाट निर्वाचित भएको हो भन्ने आधारमा सत्तारूढ दल या सरकार चलाउनेले विधेयक लाने हो नि त, त्यहाँ गर्ने त विधेयक पास गर्ने होला नि त, त्यसलाई असर गर्छ
हो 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 होइन। अब फेरि यसमा चाहिँ एउटा कुरा के हो भने सभामुख उपसभामुखको हैसियतमा निर्वाचित भइसकेपछि अब तपाईँलाई त्यो संसदीय दलको व्हिप लाग्दैन, तपाईँ त्यसको सदस्य होइन। तर त्यो हुनुभन्दा अगाडि चाहिँ तपाईँ त्यो दलबाट आउनु पर्यो नि फेरि, किनभने केही नभइकन त फेरि तपाईँ उपसभामुख पनि
होइन? त्यो मैले माने, तर त्यो फरक दल चिनिन्छ नि होइन। जस्तै विद्यादेवी भण्डारी, उहाँ हाम्रो महामहिम सम्माननीय राष्ट्रपति हो, आजको दिनमा उहाँ कुनै दलको होइन, तर उहाँ निर्वाचित त नेकपा एमालेबाटै भयो नि होइन, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो।
चिनिन्छ। हो, होइन, हो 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 हो
तर अब उहाँ राष्ट्रपति भइसके पछाडि उहाँको भूमिका एमाले एमाले जस्तो, माओवादी माओवादी जस्तो हुने भन्ने हुन्छ र भने
होइन, ए होइन, एकैछिन। यो राष्ट्रपतिजीको पदसँग र अहिले यो सभामुख उपसभामुखको पदसँग यसरी मिलाएर हेर्न मिल्दैन भन्ने मेरो निवेदन हो। मैले के भनेको भने दिनै पछि संसदको काम कार्यवाही गर्नुपर्ने अथवा सरकारद्वारा आउने विधेयकलाई लगायतका गतिविधिहरू गर्दा हुनसक्छ। फेरि अब सरकारमा अहिले जुन राजनीतिक दल पुगेको होला उसको आफ्नो प्रतिबद्धता होला, घोषणापत्रहरू होलान्, तिनीहरूलाई संसदमा मेरो बहुमत छ भनेपछि मैले पार्लियामेन्टबाट पास गराउने, कानुन बनाउने काम कार्यवाही गर्ने अनि जनतालाई त्यस प्रकारको अनुभूति दिने, प्रत्याभूति गर्ने। अहिले सभामुख छौन्जेल उपसभामुख छौन्जेल पो मलाई संसदीय दलको व्हिप लाग्दैन त।
त्यही बेला सम्झिँदैछु म, जस्तै 64 सालपछिको कुरा गरौँ न एकचोटि। 64 सालबाट तपाईँ 72 सालसम्मको समयमा अधिकांश समयको सभामुख भने त सुभाष नेमाङ, उहाँ त नेकपा एमाले बन्नुहुन्थ्यो, एमाले सधैँ बहुमतमा थियो त
होइन, यसो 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 नगर, होइन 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 ए होइन ए यस त्यसो होइन। फेरि पनि हामी चाहिँ चाहेर पनि नचाहेर पनि नि त्यतिखेर यस्तो संवैधानिक व्यवस्था भएको भए भन्ने कुरामा पुग्छौँ। फेरि के हामी संविधानमा त्यो व्यवस्थै थिएन र अब सुभाषजी भए पनि अथवा जुनसुकै
होइन। नेकपाले यति धेरै सभामुखका लागि होइन, सभामुखका लागि उसले अहिले ज्यानै छोड्या देखिन्छ नि त होइन।
निश्चित रूपमा तपाईँ अथवा मेरो पार्टी संसदमा म प्रचण्ड बहुमतमा छु अथवा हिजोसम्म 2/3 बहुमतमा छु र मैले निर्वाचनमा आउँदा निर्वाचन लड्दा गरेका जे जति मेरा प्रतिबद्धताहरू आदि इत्यादि होलान्, म सरकारले त त्यही अनुकूलको विधेयकहरू बनाएर लिएर जान्छु। यस कारणले गर्दाखेरि अर्को दलको सभामुख भएको कारणले गर्दा मेरो त्यो काम कार्यवाहीमा अडचन पुग्छ भन्ने म सरकारको धारणा भयो। अर्को राजनीतिक दलको कुरा चाहिँ के हो भनेदेखि होइन तिम्रो उसमा काममा अडचन पुग्छ कि पुग्दैन प्रश्न त्यो होइन, संविधानले तिम्रो उपसभामुख छ भने मेरो अर्को पार्टीको सभामुख चाहिन्छ भन्ने कुरा भयो। यसै कारणले गर्दा अब सत्ताधारी दल चाहिँ के भनिराखेको छ भनेदेखि होइन यो अहिले उपसभामुख भएको मान्छे अहिले उपसभामुख छौन्जेल पो संसदीय दलको व्हिप लाग्दैन।
होइन बिहनजी, मैले भनेको त्यसो भए तपाईँले भनेको विषयले के भन्यो भने सभामुख चाहिँ हिजो ऊ दलबाट आउँछ, उसले अहिले दल छोडेको बहाना गर्छ संवैधानिक हिसाबले, तर ऊ दल अन्तर्गतै चल्दो रहेछ, त्यो भएर त यति मरिमेटी गर्ने रहेछ
ए एकैछिन म टुङ्ग्याउँछु। हो हो हो, त्यसै कारण अहिले हामीले प्रष्ट रूपमा देखाएका छौँ राजेनजी कि हिजो कृष्णबहादुर महराजी सभामुख हुँदाखेरि हामीलाई आवश्यक सहयोग भएन भन्ने कुरा प्रधानमन्त्रीजीले भन्नुभयो भनेर सार्वजनिक रूपमा आइराखेको छ।
खुला अन्तर्वार्तामा।
र अहिले नेकपा एमाले र नेकपा माओवादी हामीहरू मिल्यौँ भन्ने कुरा हुँदा अहिले प्रचण्डजी हिजो माओवादीको भागमा परेको सभामुख अहिले तपाईँ कसरी लिनुहुन्छ, यो पार्टीभित्रको कुरा फेरि। र हामी संवैधानिक कुरा गरिराख्दाखेरि चाहिँ उपसभामुखले सदनको अध्यक्षता गर्नुभएको छ र जसरी सभामुखको निर्वाचन हुन्छ त्यसै गरेर उपसभामुखको निर्वाचन हुन्छ। संविधानको धारा 91(4) ले मैले त्यो संसदको प्रतिनिधि सभाको अध्यक्षता गर्छु, ए उपसभामुखले अध्यक्षता गरेको प्रतिनिधि सभाको बैठकमा विधेयक पास गर्नु हुँदैन।
हो, मेरो प्रश्न चाहिँ उपसभामुख मात्रै भए चाहिँ के हुन्थ्यो?
हो, एकैछिन होइन, एकैछिन। त्यसैले म फेरि पनि भनौँ, कानुन व्यवसायीकै कुराले सभामुखको अनुपस्थितिमा उपसभामुखले सदनको अध्यक्षता, प्रतिनिधि सभाको अध्यक्षता गर्नुहुन्छ भनेपछि उपसभामुखले अध्यक्षता गरेको सदनको हैसियत एउटा, सभामुखले अध्यक्षता गरेको सदनको हैसियत अर्को त हुँदैन नि त।
हो, मैले तपाईँलाई जान खोजेको धेरै प्रश्न गुजुल्टिरहेछ क्या, धेरै प्रश्न मनमा आइरहेछ, तपाईँसँग सोध्नु छ, समय कम छ नि त।
ठिक छ, ठिक छ।
जस्तै मानव सभामुखको कुरो मिल्या छैन, देखिएकै छ नि त, सभामुखको निर्वाचन प्रक्रिया आरम्भ पनि भएको छैन, संसदको कारबाही त 4 गतेबाटै सुरु भइसक्यो पुसको, भने उपसभामुखले विधेयकहरू पास गराउने बैठक चलाउँदै गएर जुन दिनमा सभामुखमा सहमति हुन्छ त्यो दिनमा चाहिँ सभामुखको निर्वाचन आरम्भ गरे हुँदैन?
होइन, एकछिनलाई मानौँ न, ल सभामुखमा सहमति नै भएन, सभामुखमा सहमति नै भएन भने
भएन। सभामुख सहमति नै भएन, शिवमायाले राजीनामा नै दिनु भएन,
शिव एकछिनलाई शिवमा उपसभामुखजीको कुरा छोडिदिउँ अहिले एकछिनलाई। सभामुखमा सहमति भएन, किन सहमति भएन? मेरै दलभित्रका हामी दुईटा घटकको कारणले गर्दा सहमति भएन। र अर्को कुरा के हो भनेदेखि जो अर्को दल छ अथवा प्रमुख प्रतिपक्षी दल होला, अब हामी सरकारभन्दा बाहिरको दल होला, उनीहरू आफ्नो इच्छाले आएर सभामुखको लागि उम्मेदवारी दिएर चुनाव जित्न सक्ने अवस्थाको विद्यमानता पनि छैन भने यस्तो अवस्थामा यो संसदको डेडलक राजनीतिक दलको कारणले भयो कि कि संवैधानिक व्यवस्थाको कारणले भयो? हामीले विचार गर्नु पर्यो नि। यसै कारणले अब नेपाली जनताले प्रचण्ड बहुमत मलाई दिने अनि संवैधानिक व्यवस्थाको कुरालाई छोडेर होइन शिवमाया तुम्बा तेरो पार्टीको छँदैछ, म नेपाली काङ्ग्रेस मलाई सभामुख दे भन्ने कुरा गर्ने कि गर्ने कि नगर्ने?
हो, त्यहाँ फेरि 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 प्रश्न दिमागमा आयो क्या, कस्तो अनिर्णयको कुरा हो।
एकैछिन ठिक छ, प्लिज। हजुर, हो त,
मानौ ल नेकपालाई त सजिलो बाटो अहिले मेरो दिमागमा फुर्यो, नेकपाको नेतालाई नफुर्या हो कि होइन, उहाँहरूभन्दा धेरै सोच्ने त म किन हुन्थेँ र।
हजुर, प्लिज प्लिज।
उपसभामुखले सभामुखको निर्वाचनको प्रक्रिया थालिदिन्छु थालिदिन्छु भन्नुभएको थियो नि, उहाँले थाल्नुभयो। स्वभावत सत्तारूढ घटकले त सभामुखको उम्मेदवारी दिन पाउँदैन, धारा 91ले रोकिदियो, अब
रोक्यो। शिवमायाजी हुँदा हुँदै पाउँदैन, पाउँदैन, पाउँदैन।
पाउँदैन, उहाँले नै सुरु गरेपछि त उहाँ हुनुहुन्छ। अब मानौ राजपा, समाजवादी पार्टी या नेपाली कङ्ग्रेसले उम्मेदवारी दियो, त्यति बेला नेकपाको तपाईँ चाहिँ नि प्रतिनिधि सभा मात्रै 177 सांसद छन्, उनीहरूले मत नहाल्दासम्म त तपाईँ चाहिँ
होइन, एकैछिन, यसो राजेनजी, अहिले होइन, होइन होइन, अलि फन्डामेन्टल कुरा गरौँ न।
बहुमत त ल्याउनु पऱ्यो नि सभामुख उम्मेदवारले।
अहिले शिवमाया तुम्बा हाम्फेजीको अथवा उपसभामुखजीको इच्छाले प्रतिनिधि सभाको बैठक टरेको हो, उहाँको मात्रै क्षमताले सूचना टाँस्दै सार्दै गरे हो?
होइन, मेरो प्रश्नको एङ्गल फरक थियो, मेरो प्रश्नको आशय फरक थियो।
ए होइन यहाँ आइहाल्छ, तपाईँको प्रश्नको उत्तर आइहाल्छ मित्र। किनभनेदेखि अहिले अब त्यही डेडलक हुँदा यहाँ बहुमत पुग्दैन, अल्पमत पुग्दैन आदि इत्यादि जे
हो, मैले भनेको जो उम्मेदवार उठ्यो काङ्ग्रेसबाट उठ्यो, उसलाई त बहुमत त चाहियो नि,
एकछिन न, होइन एकैछिन न, काङ्ग्रेसको बहुमत एकछिन, उम्मेदवार उठ्ने बहुमतको कुरा पछि भयो, उम्मेदवार उठ्ने कुराको बारेमा म निवेदन गर्छु।
उम्मेदवार उठ्नु पाउँदैन
होइन एकछिन न, म उम्मेदवार उठ्ने नै कुरा निवेदन, उम्मेदवार उठ्नलाई संसदको कार्यसूची अगाडि बढाउनु पर्यो।
पर्यो
संसदको कार्यसूची बढाउने उपसभामुखले, उपसभामुख पटक पटक यो कुरा किन टालिराख्नु भएको छ? उपसभामुखजीको इच्छाले हो र फेरि पनि सरकारको राजनीतिक दलको कुराले हो। त्यसैले प्रक्रिया अगाडि बढाएको भए तपाईँले भनेको ठाउँमा पुग्छ।
भनेपछि त्यहाँभित्र चाहिँ यसरी बुझौँ, पक्नु होइन, उपसभामुखले बाहिर जे भनिरहनु भएको छ नि होइन, उहाँको सार्वजनिक रूपमा आएको छ नि, बाहिर जे भनिरहनु भएको छ भित्र त्यस्तो भइरहेको छैन।
प्रक्रिया अगाडि बढाउनै सक्नु भएन कि? हो,
त्यसो भए
निश्चित रूपमा होइन भनेदेखि 91(4 हामीले धेरैचोटि कुरा गऱ्यौँ। तपाईँले सभामुखको अनुपस्थितिमा उपसभामुखले बैठकको अध्यक्षता गर्ने भनेपछि सम्पूर्ण कार्यसूचीहरू बनाउने ल्याउने कोने के। अब कार्यसूची बनाउनको लागि त फेरि कार्य सम्पादन समितिवाला बैठक चाहियो होला, होइन? अनि त्यो समिति त्यो बैठकमा त फेरि नेकपाकै बहुमत होला। फेरि संसदीय प्रणालीमा त संसदका बहुमत सदस्यहरूको त अनार्की नै हो नि, होइन? अनि मेरै पार्टीको बहुमत छ अथवा मैले कार्यसूची अगाडि बढाउन खोजेँ अरे, फेरि कार्यव्यवस्था समितिको बैठक बोलाउँदा त फेरि उपसभामुख अल्पमतमा परिहाल्नुहुन्छ, कसरी बढाउनुहुन्छ त अगाडि? यसैले उम्मेदवारी दिनै पाइँदैन, अल्पमत र बहुमतको त प्रश्नै भएन।
उपसभामुखले बारम्बार भन्दै आएको म बैठक बढाइदिन्छु बढाइदिन्छु भने चाहिँ उहाँले त्यो गर्न किन सक्नुहुन्न भने कार्यव्यवस्थाले उहाँको प्रस्ताव असफल गराइदिन्छ।
होइन उहाँले हो किनभने कार्यव्यवस्था समितिको बैठक बसेर यस दिन मिटिङ गर्ने, यस दिन बैठक बस्ने, यस दिन निर्वाचन गर्ने सूची त निकाल्नु पर्यो। त्यो सूची निकाल्न त सरकार फेरि सत्ताधारी शक्ति। यसै कारणले गर्दाखेरि मैले सुरुमा निवेदन गरेँ, हामीले अथवा संविधान सभाले जे संविधान बनायो होला यो संविधानको कार्यान्वयनमा एकपछि अर्को।
अब ठिक छ, संविधानमा समस्या छ त्यो बुझिहाल्यो होइन।
अब एकैछिन हजुर प्लिज।
सभामुख उपसभामुखलाई चाहिँ पार्टीको निर्देशन लाग्छ कि लाग्दैन?
सभामुख उपसभामुख छौन्जेल वैधानिक रूपले व्हिप लाग्दैन।
उनीहरू संसद सदस्य हुन् कि होइनन्?
उनीहरू संसद सदस्य हुन्, वैधानिक रूपले व्हिप लाग्दैन हुन्।
उनीहरू संसद सदस्य हुन्।
किन? एकछिन, हाम्रो दल त्याग ऐनको व्यवस्था छ। त्यसरी सभामुख उपसभामुखमा निर्वाचन भएपछि ऊ कुनै पनि दलको सदस्य चाहिँ हुँदैन, तर उसको संसद सदस्य जाँदैन।
त्यहीँनिर यो कस्तो तपाईँले संविधानमा समस्या छ भनेको छ, कतिवटा समस्या म मेरो मनले देखिरहेको छ।
एकैछिन हो
275जना प्रतिनिधि सभामा छन् होइन, त्यो 275जना मध्ये 165 प्रत्यक्ष चुनाव जितेर आउँछन्, 110जना समानुपातिकबाट आउँछन्।
हो हजुर हो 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 हो
समानुपातिकबाट मेरो दलबाट निर्वाचित, मेरो बन्द सूचीमा भएको सदस्य निर्वाचित भएर गएको छ, मेरो दलले भनेअनुसार उसले काम गरेन अथवा मलाई लाग्यो ऊ गलत छ, मैले उसलाई चाहिँ फिर्ता बोलाउन पाउँछु कि पाउँदिनँ?
गरेन। होइन, मैले उसलाई फिर्ता बोलाउनको लागि दुईटा कुरा हुने भयो।
यो अघि फेरि हामीले कार्य सम्पादनको कुरा गऱ्यौँ नि, त्यसमा पटक पटक अल्पमतमा पर्ने कुरा हुन्छ र उसले कामै गर्न सक्दैन, एउटा अर्थ भयो। र
होइन, मैले उपसभामुख कुरा गरेको छैन, मैले कुरा गरेको एउटा संसद सदस्य समानुपातिकबाट निर्वाचित छ, पार्टीको बन्द सूचीमा उसको नाम थियो, उसको नाम डाक्टर शिवमाया तुम्बाहाम्फे हो। ऊ नेकपा एमालेको बन्द सूचीबाट निर्वाचित भयो। नेकपा एमाले उसलाई फिर्ता बोलाउन पाउँछ कि पाउँदैन?
होइन, नेकपा एमालेको कोटाबाट गएको मान्छे नेकपा एमाले उसलाई फिर्ता बोलाउन नपाउने त कुरै भएन।
हो, आज अब म बढेर तर ऊ कहाँ पुग्यो अब?
ए होइन, एकैछिन
ऊ डाक्टर शिवमाया तुम्बाहाम्फे नेकपा एमालेको सांसद मात्रै रहेन, ऊ उपसभामुख हो
अघि हामी होइन अघि हामीले कुरा गऱ्यौँ नि, विधान त संविधान त दलको हुइप चाहिँ लाग्दैन भनेर कानुन बमोजिम चाहिँ भनियो, तर हिजो त्यही राजनीतिक दलबाट आएको कारणले गर्दा कानुनमा जे लेखियोस् राजनीतिक आफ्नो राजनीतिक पार्टीको निष्ठालाई छोड्न नसकिने भयो।
भन्यो।
होइन भने त शिवमाया तुम्बाहाम्फेजी बढाउँछु भनेको छ भने बढाउनुहोस् न त निर्वाचन कार्यसूची।
पर्खनुहोस् न भिन्जी, जस्तै मैले तपाईँलाई भन्न खोजेको सुशील चन्द्र अमात्यलाई फिर्ता गरेर माधव नेपाललाई संसदमा लौ हो नि होइन, तत्पार्टीले
यो संविधान आउनुभन्दा अगाडिको कुरा हो।
माने मैले। तर आज पनि दल त्याग गर्दा संसद सदस्य जाने प्रावधान छ हामीसँग, होइन त?
हो हो हो
अब दलले चाहिँ तपाईँ मेरो दलको रहनु भएन भनेर कारवाही गरिदियो, उहाँलाई फिर्ता बोलाउन सक्छ कि सक्दैन?
होइन, अब दलले तपाईँ मेरो दलको रहनु भएन भन्नको लागि उहाँले दल त्याग ऐन बमोजिमको काम कार्यवाही के के गर्नुभयो भन्ने कुरा भन्नु पर्यो। एक होइन, एकछिन न, त्यसो भन्न कहाँ पाइन्छ?
होइन, त्यो दलले पुष्टि गर्ला,
तर होइन, उसले फिर्ता बोलाउने कुरै भएन, किनभनेदेखि उसलाई दलको हुइप लाग्दैन, कानुन बमोजिम लाग्दैन।
उसले फिर्ता बोलाउन सक्छ कि सक्दैन? मैले सोधेँ।
अघि हामीले कुरा गरिसक्यौँ नि,
ए भनेपछि उसलाई फिर्ता बोलाउन दलले सिधै हिजो जस्तो गरी सक्दैन।
सक्दैन सक्दैन।
अनि दलको पार्टीको बैठकले तिमी राजीनामा देऊ भन्न चाहिँ सक्छ कि सक्दैन?
होइन, अब पार्टीको बैठक त त्यो आन्तरिक कुरा भयो नि, त्यो त प्रतिनिधि सभाको पार्लियामेन्टको कुरा त भएन।
होइन, ऊ दलको सदस्य नै होइन।
ऊ उपसभामुख भएको प्रयोजनको लागि दलको सदस्य होइन, पार्टीबाट नाइ म त्यो पुगेकै छुइनँ।
ए, तर ऊ पार्टीको ऊ त रहन सक्छ।
यसैले दल त्याग ऐनको कुरा अघि मैले गर्दै थिएँ, अलिकति हतार भयो, कहिलेकाहीँ समय पनि छोटै हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा गर्यो भने दल त्याग हुन्छ, जुन दलबाट आयो this and that हुन्छ भन्दै लास्टमा के भन्छ भने संसदको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रदेश सभाका कुराहरूमा प्रदेश सभाको अध्यक्ष उपाध्यक्ष भयो भने चाहिँ उसले त्यो दलको हुइप मान्नु पर्दैन, दल त्याग गरेको मानिँदैन, तर संसद सदस्य नभई त फेरि सभामुख हुँदैन नि।
ओ, संसद सदस्य चाहिँ हटाउन नमिल्ने मान्छे पनि हुँदा रहेछन्, होइन त?
यसै हो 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 हो
उनीहरू सभामुख, उपसभामुख, प्रधानमन्त्रीभन्दा पावरफुल त उनीहरू हुँदा रहेछन्।
छौन्जे हो। तर के भनेदेखि यो उयो देखाउने दाँत र चपाउने दाँत भनेपछि प्रधानमन्त्रीभन्दा शिवमाया तुम्बाहाम्फेजी अहिले किन पावरफुल देखिनु भएको होला भनेदेखि प्रधानमन्त्रीजीलाई पावरफुल बनाउनका लागि उहाँ पावरफुल देखिनु भएको, फेरि कुरा त्यसरी बुझ्नु पर्यो नि।
तपाईँले यसो भन्न खोज्नुभयो, म हिजो पढ्दै थिएँ होइन, अहिले चाहिँ सभामुखका तीनवटा उम्मेदवार छन् नेकपाभित्र, होइन?
हजुर हजुर
उम्मेदवार पनि तीन ठाउँबाट आछन् भन्छन्, होइन?
हजुर हजुर।
ती ठाउँका नाम नभनौँ, त्यसमध्ये दुईटाको चाहिँ बल बलियो बनाउन अथवा पूर्व माओवादी कोटालाई नदिनका लागि अहिले यति धेरै कुरा हुँदैछ। तपाईँले त्यसो भन्न खोज्नुभयो?
पूर्व माओवादी कोटालाई दिन नदिन भन्दा पनि हामीले अगाडि भर्खरै कुरा गरिसक्यौँ। संसदको सारा बिजनेस, संसदलाई बिजनेस दिने सरकार, सरकारलाई नेतृत्व गर्ने म, अनि मैले संसदलाई दिएको बिजनेस संसदको सभामुख र उपसभामुखको कारणले तलमाथि पऱ्यो भने त मेरो त पब्लिक साख त खतम हुन्छ नि।
तपाईँ यति बेला केपी ओली भएर बोलिरहनु भएको छ।
यसैका होइन, त्यसका
तपाईँले म भने त केपी ओली भने हो नि त, प्रधानमन्त्री क्या
होइन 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 त्यसैले सरकारको आफ्नो कार्यसूची अथवा अघि पनि हामीले भन्यौँ उनीहरूको घोषणापत्र लगायत जे जे काम कार्यवाही होला त्यसलाई अगाडि बढाउनका लागि प्रतिनिधि सभा चाहिँ सहयोगी भएन भने काम गर्न अप्ठ्यारो पर्छ।
होइन। तपाईँ र म त राजनीतिक विश्लेषण र अहिले जुन प्रकारको परिस्थिति देखिएको छ त्यसको वस्तुगत विश्लेषण तथ्य र तथ्याङ्कको आधारमा गर्ने हो। त्यसरी हेर्दा चाहिँ मानौ पूर्व माओवादीले हिजो मात्रै पूर्व माओवादीको एकजना नेताको भनाइ आएको छ क्या, प्रधानमन्त्री फेरि हामीलाई दिने हो, ल हामी सभामुख छोडिदिन्छौँ भनेर, होइन? यदि तात्कालीन माओवादीले सभामुखको दाबी छोड्ने हो भने शिवमायाले राजीनामा दिनुहुन्छ र सुभाष नेमाङ सभामुख बन्ने गरी बाटो खुल्छ।
हो, अनि शिवमायाजीले राजीनामा दिएपछि अनि
उहाँले राजीनामा दिनु नदिनुको पछाडि चाहिँ एमाले र माओवादीको टकराव हो। राजनीतिक विश्लेषकका रूपमा तपाईँलाई सोधेको प्रश्न हो।
हो ए हो, यसै कारणले गर्दाखेरि उहाँले राजीनामा नदिनुका पछाडि हिजोको नेकपा माओवादी नेकपा एमालेको आफ्नो आफ्नो बिचको शक्तिको द्वन्द्व हो।
अर्को एउटा चिज नि खोलिदिउँ होइन, अहिले पुष्पकमल दाहाल कुनै पनि हालतमा सभामुख छोड्न चाहनुहुन्न, किनभने संवैधानिक परिषद भन्ने जुन महत्त्वपूर्ण अङ्ग छ त्यो महत्त्वपूर्ण अङ्गमा यदि उहाँले सभामुख छोड्नुभयो भने पूर्व माओवादी खेमाको कोही पनि रहने छैन।
एक र अर्को कुरा के भने तपाईँले संवैधानिक परिषदको कुरा गर्नुभयो, अहिले भर्खरै न्याय परिषदले सिफारिस गरेर एकजना मान्छे न्याय परिषदको सदस्य हुनुभयो र त्यसलाई संवैधानिक परिषदले अथवा संसदीय सुनवाई समितिले ओके गर्यो, होइन?
बडो सहज रूपमा
ए एकछिन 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 एकैछिन हतार नगरौँ। त्यसको सदस्य सभामुख पनि हुन्छ, सभामुख नभए पनि त्यो चाहिँ काम भयो। हेर्नुहोस् है, हेर्नुहोस्, हुन्छ, भयो, जागिर खान चिपाइयो, संसदीय सुनवाई पास पनि भयो।
नियुक्ति हुन्छ, त्यो पनि राजाको पालाको महान्यायाधिवक्ता।
तर यसै कारणले गर्दाखेरि यो संवैधानिक प्रश्नभन्दा पनि राजनीतिक प्रश्न हो। र फेरि आफैमा संविधान आफै राज्य सञ्चालनको विधान हो, त्यसलाई राजनीतिबाट अलग गरेर हेर्नै सकिँदैन।
तपाईँलाई यी जम्मै घटनाक्रमका बीचमा मान्छे के भन्छन् भने नि, बालुवाटारभन्दा शीतल निवास अग्लो भन्छन् नि।
हजुर, हुनसक्छ। Politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो, जे पनि हुनसक्छ, जे पनि नहुन सक्छ।
शिवमाया यति धेरै यसरी तगिरहनुको पछाडि चाहिँ ठुलो घरको आशीर्वाद छ। ठुलो घर र बालुवाटार कहिले झगडा गर्दैन।
किनभने ठुलो ठुलो घर बनाउनका लागि बालुवाटारको बालुवा र इँटा र सिमेन्ट साह्रै धेर खर्च भएको छ कि।
फ्यान्टास्टिक, तपाईँलाई धन्यवाद।
हस्, मलाई पनि कुरा राख्ने अवसर दिनु, बहुत बहुत धन्यवाद।
बिष्णु भट्टराई आज हामीसँग हुनुहुन्थ्यो, बडो रमाइलो कुरा गऱ्यौँ, तर कानुनी पाटोको कुरा गऱ्यौँ। विषय चाहिँ संवेदनशील छ। यहाँनिर अड्किएको कुरा कतिपय मान्छेहरू राष्ट्रपति सक्रिय हुनुभएको छ, उहाँले भाग खोज्नुभयो भन्छन्, तर तात्कालीन नेकपा एमाले पृष्ठभूमिबाट आएका र एमालेलाई साँच्चै बुझेका मान्छेहरूले तात्कालीन एमालेको अध्यक्ष केपी ओली र उपाध्यक्ष विद्यादेवी भण्डारी कुनै पनि विषयमा फरक कित्तामा उभिएको उनीहरू दृष्टान्त दिन सक्दैनन्। त्यही कारणले पनि यति बेला पूर्व माओवादी खेमाले सभामुखमा दाबी गरेका कारण एउटा पात्र उभ्याइएको छ, डाक्टर शिवमाया तुम्बाहाम्फे, जो केपी ओली खेमाको वफादार सिपाही हो। उहाँको परिवारका सदस्यहरू सबै अर्को पार्टी गठन गरेर जाँदा उहाँ नेकपा एमाले त्यो पनि केपी ओली खेमामा निरन्तर लागिरहनु भएको थियो। त्यो कारणले विषय जसरी बुझाउन खोजिएको छ त्योभन्दा फरक छ। केही खोतल्ने कोसिस गऱ्यौँ अनि संविधानका प्रावधानका विषय कुरा गऱ्यौँ, किनभने हामी वरिष्ठ अधिवक्तासँग कुरा गर्दै थियौँ। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।